नेपाल, प्रकृतिको अनुपम उपहारले भरिएको देश। हिमाल, पहाड र खोँचहरूको सुन्दर सम्मिश्रणभित्र लुकेको एउटा स्वर्ग, डोल्पा। त्यही डोल्पाको मुटुमा अवस्थित छ स्वर्गभन्दा कम नलाग्ने शे फोक्सुन्डो ताल। नीलो पानी, शान्त वातावरण र रहस्यमय गहिराईले भरिएको। यहाँ हरेक हावा, हरेक लहरले एउटा कथा सुनाउँछ र हरेक यात्राले आत्मालाई छुन्छ। काठमाडौँको भिडबाट टाढा, अपरिचित बाटोहरू पार गर्दै हामी सुरु गर्दैछौँ एउटा अद्भुत यात्रा। यो केवल यात्रा होइन, यो हो स्वतन्त्रताको अनुभूति, यो हो रोमाञ्च र आत्मा जोडिने कथा। हामी हौँ अनडाइङ राइडर्स नेपाल र यो हो हाम्रो यात्रा, हाम्रो कथा, शे फोक्सुन्डोसम्म। नमस्कार। प्रकृतिको अनुपम सौन्दर्यले भरिएको हाम्रो देश नेपालभित्र दूर पश्चिमको दुर्गम जिल्ला डोल्पामा अवस्थित छ शे फोक्सुन्डो ताल। करिब 3600 मिटर उचाइमा रहेको यो ताल नेपालकै सबैभन्दा गहिरो र सुन्दर तालहरूमध्ये एक मानिन्छ। यसको नीलो पानी, वरिपरिको हिमाल र शान्त वातावरणले जो कोहीलाई पनि मन्त्रमुग्ध बनाउँछ। यो क्षेत्र शे फोक्सुन्डो राष्ट्रिय निकुञ्जभित्र पर्छ, जहाँ दुर्लभ वन्यजन्तु, अनौठो संस्कृति र प्राकृतिक विविधता पाइन्छ। यहाँसम्म पुग्नका लागि विभिन्न विकल्पहरू छन्। सडक मार्गबाट मध्य पहाडी लोकमार्ग हुँदै, काठमाडौँदेखि नेपालगञ्ज हुँदै वा हवाई मार्गबाट जुफालसम्मको उडान। हामीले भने रोजेका छौँ साहसिक र चुनौतीपूर्ण सडक यात्रा। हाम्रो यात्रा सुरु हुँदैछ काठमाडौँबाट। पोखरा हुँदै बुर्तिबाङसम्म पहिलो दिन, दोस्रो दिन रुकुमकोट पार गर्दै दुनै, तेस्रो दिन दुनैदेखि छेप्कासम्मको पदयात्रा र अन्तिम दिन रिग्मो गाउँ हुँदै शे फोक्सुन्डो तालसम्म पुग्ने लक्ष्य। यो यात्रा सजिलो छैन, तर प्रत्येक मोड, प्रत्येक बाटो र प्रत्येक अनुभव हाम्रो लागि विशेष हुनेछ। आउनुहोस्, हामीसँगै यस अद्भुत यात्रामा समावेश हुनुहोस्।
पहिलो दिन हामीले सुरु गर्यौं काठमाडौँको भिडबाट, पृथ्वी राजमार्ग हुँदै मुग्लिनसम्मको यात्रा। त्रिशूली नदीसँगै बग्दै हाम्रो यात्रा बिस्तारै सहरबाट टाढा हुँदै गयो। मुग्लिनमा छोटो विश्रामपछि हामी अघि बढ्यौं पोखरातर्फ, जहाँसम्मको बाटो सहज थियो र प्रकृतिको सुन्दर दृश्यहरूले भरिएको।
अहिले हामी मुग्लिन पुग्यौँ। मुग्लिनमा हामीले ब्रेकफास्ट खायौँ, होइन? अब हामी पोखरातिर जाँदैछौँ। पोखराको यात्रा हाम्रो I think 1.5 घन्टाको हुँदैछ। सो हामी त्यहाँ खाना खानेछौँ। यता त हामीले थोरै ब्रेकफास्ट गऱ्यौँ।
ब्रेकफास्ट।
यो मास्क चाहिँ म खोल्दिनँ, किनकि मलाई मास्क खोल्यो भने नराम्रो देख्छ।
ओके।
मुग्लिनबाट पोखरासम्मको यात्रा पृथ्वी राजमार्गको घुमाउरो बाटो, त्रिशूली नदीसँगै बग्दै, कतै कालोपत्रे, कतै निर्माणाधीन बाटो, डुम्रे र दमौली जस्ता सहर पार गर्दै हामी अघि बढिरहेका छौँ। यो बाटो केवल दूरी होइन, प्रत्येक मोडमा नयाँ अनुभव बोकेको यात्रा हो। पृथ्वी राजमार्गको यात्रामा हामी पुग्छौँ एउटा सानो तर अत्यन्तै महत्त्वपूर्ण ठाउँ, डुम्रे। तनहुँ जिल्लामा अवस्थित डुम्रे काठमाडौँबाट करिब 218 किलोमिटर टाढा रहेको एउटा प्रमुख यातायात केन्द्र हो। यो स्थान विशेष गरी सुन्दर पर्यटकीय गन्तव्य बन्दीपुर जाने मुख्य प्रवेशद्वार मात्र होइन, नेपालका थुप्रै साहसिक यात्राहरूको सुरुवात बिन्दु पनि हो। डुम्रेबाटै यात्रा अघि बढ्छ, अन्नपूर्ण सर्किटको दुर्गम पदयात्रातर्फ, टिलिचो लेक जस्तो संसारकै उचाइमा रहेको सुन्दर तालतर्फ र हरियालीले भरिएको घलेगाउँ जस्ता सांस्कृतिक गाउँहरूतर्फ पनि। करिब 605 मिटरको उचाइमा रहेको डुम्रे वरपरि हरियाली पहाडहरूले घेरिएको शान्त र समशीतोष्ण मौसम भएको क्षेत्र हो।
यात्राको बीचमा आउने साना बजार, स्थानीय स्वाद र छोटो विश्रामको वातावरणले यो ठाउँलाई अझ विशेष बनाउँछ। डुम्रे केवल एउटा ट्रान्जिट पोइन्ट मात्र होइन, यो त नेपालका धेरै महान यात्राहरू जोडिने एउटा महत्त्वपूर्ण यात्रा केन्द्र हो।
ए, पुल पनि नयाँ बन्दै रहेछ, एकदम दामी पुल बन्छ जस्तो यहाँ बनिसकेपछि एकदम दामी रहेछ। Hope you can see the Himal, Annapurna range. कस्तो राम्रो देखेको हिमाल यार, अलिक क्लियर नभएको तर कस्तो राम्रो देखेको यो। ल, यस्तो पुरा हिउँ नै हिउँ भरि भएकोवाला चाहिँ कति पछि देख्न पाएको जस्तो फिलिङ आइरहेछ मलाई। माछापुच्छ्रे स्ट्यान्डिङ टल। माछापुच्छ्रे हामीले मार्दीबाट पनि अगाडि क्लोजली हेऱ्यौँ अनि एबिसीबाट पनि हेऱ्यौँ। एबिसीबाट त माछापुच्छ्रे बेस क्याम्प नै जानुपर्ने हुन्छ। माछापुच्छ्रे बेस क्याम्पबाट चाहिँ अपोजिट साइडको टेल हामीले हेर्न पाउँछौँ। पोखरा आउँदाखेरि छुटाउनु नहुने ठाउँहरू हो। अन्नपूर्ण बेस क्याम्प एउटा हाई प्रायोरिटी टप 10 डेस्टिनेसनमा पर्न आउँछ भने मार्दी हिमाल चाहिँ माछापुच्छ्रेको क्लोजली अब्जर्भ गर्नको लागि चाहिँ एकदम बेस्ट ठाउँ रहेको छ। तर चैत वैशाख चाहिँ हिउँ पर्ने सिजन हुँदाखेरि चाहिँ हिउँ खेल्न मन छ भने चाहिँ चैत वैशाखमा आउन सक्नुहुन्छ। हाम्रो मार्दी बेस क्याम्पको भ्लग पनि हेर्न सक्नुहुन्छ हजुरले, हाम्रो युट्युबमा रहेको छ। We have finally reached Prithvi Chowk, Lakhal Chowk. हामीले 201।
पोखरामा छोटो विश्राम र भोजनपछि हामी फेरि यात्रामा अघि बढ्यौँ। अब सुरु हुँदैछ हाम्रो अर्को चरण, पोखरा बागलुङ हाइवेको 0 किलोमिटरबाट। सहरको चहलपहल बिस्तारै पछाडि छुट्दै गयो र अगाडि फैलिँदै गयो घुमाउरो बाटो, हरियाली डाँडाहरू र शान्त वातावरण। प्रत्येक मोडसँगै हामी प्रकृतिको अझ नजिक हुँदै गइरहेका थियौँ। पोखराको सहज सडक छोड्दै अब यात्रा बिस्तारै अझै रोमाञ्चक र चुनौतीपूर्ण बन्दै गएको थियो।
अलि धेरै नै गर्मी, जिउबाट चटचट पसिना आइसकेको छ। पोखरा अलिक हिमालको छेउछाउ भएकोले गर्दा अलिक चिसो हुन्छ कि भन्ने सोचेको थियो, अलिकति त्यो चाहिँ गलत हुन पुग्यो। ओके, हाम्रो जाने कार्यक्रम चलिरहेको छ। अब यस्तो हो, अब हेम्जाबाट हजुरले यहाँबाट राइट लिएर जानुभयो भने चाहिँ यो मार्दी बेस क्याम्पको यो सिडिङ भन्ने ठाउँसम्म चाहिँ हजुरको बाइक जान्छ। त्यहाँबाट चाहिँ अपहिल हाइक गरेर जानुभयो भने चाहिँ हजुरले एकै दिनमा लोवर बेस क्याम्पसम्म भेटाउनुहुन्छ। त्यही मार्दी बेस क्याम्प जाँदाखेरिको फर्स्ट डेमा कम्प्लिट गर्न सकिने काठमाडौँबाट भए चाहिँ त्यहाँबाट ट्रान्सफर, त्यहाँबाट जान सक्नुहुन्छ। धनबस मार्दी जाने बाटो यहाँबाट स्ट्रेट। अब हामी यहाँबाट सारङकोटको उकालो चढ्दैछौँ। अहिले चाहिँ हामी 44 किलोमिटर ड्राइभ गरिसकेपछि नयाँ पुल आइपुगेका छौँ। यो चाहिँ गेटवे टु अन्नपूर्ण बेस क्याम्प हो, घान्द्रुक पुनिल। यताबाट जाँदा पनि भयो, अनि योभन्दा अलिकति तलबाट जानुभयो पनि हुन्छ, एउटै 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 ठाउँमा पुग्छ। हामी 44 किलोमिटर गयो, बागलुङ अब 30 किलोमिटर बाँकी छ। हामी एकछिन अब कुस्मामा एकैछिन रोक्छौँ होला।
पश्चिम नेपालको सुन्दर पहाडी भूभागमा अवस्थित पर्वत जिल्ला प्राकृतिक सौन्दर्य, संस्कृतिको गहिराई र साहसिक अनुभवहरूको सङ्गम हो। हरियाली डाँडाकाँडा, कालीगण्डकीको गहिरो खोँच र शान्त वातावरणले यहाँ आउने जो कोहीलाई मोहित बनाउँछ। यस जिल्लाको मुटुमा रहेको कुस्मा आफ्नो अद्वितीय भौगोलिक बनावट र विश्वप्रसिद्ध झोलुङ्गे पुलहरूका लागि चिनिन्छ। यहाँको कुस्मा बलेवा पुल कालीगण्डकीमाथि फैलिएको साहसिक यात्राको प्रतीक बनेको छ, जहाँ प्रत्येक पाइला चाल्दा रोमाञ्च र दृश्यको सम्मिश्रण महसुस हुन्छ। कुस्मा केवल एउटा सहर मात्र होइन, यो साहसिक पर्यटनको केन्द्र हो। बन्जी जम्प, क्यानियनिङ र पदयात्राका लागि उत्कृष्ट गन्तव्य। प्रकृति र साहस दुवैलाई एउटै फ्रेममा कैद गर्न चाहनेहरूका लागि पर्वत र कुस्मा एक अविस्मरणीय अनुभव हो। जहाँ हावामा नै रोमाञ्च घुलिएको छ, त्यही हो पर्वत र कुस्मा।
त्यसमा 2000को पेट्रोल खायो। आजदेखि फेरि 203 रुपियाँ भएको रहेछ। हिजो राख्दाखेरि 182मा हाले जस्तो लाग्थ्यो, अनि आज भएर चाहिँ 202 रे। अब हामीले मेरोले 2000 खायो, हरिको एक्सपल्सले 1500को खाइयो। काठमाडौँबाट फुलबाट यहाँतिर आउँदाखेरि त्यतिको पेट्रोल खायो। अब त्यो हिसाब गरिएन, रुपियाँ मात्रै हिसाब गऱ्यो, कति किलोमिटर कति माइलेज हेरिएन हामीले। अब हामी बागलुङको लागि निस्किँदैछौँ, धेरै छैन अब बागलुङ।
लामो यात्रापछि हामी पुग्छौँ पश्चिम नेपालको सुन्दर जिल्ला बागलुङ। कालीगण्डकी नदीको किनारमा अवस्थित बागलुङ प्राकृतिक सौन्दर्य र सांस्कृतिक सम्पदाले भरिएको क्षेत्र हो। यो ठाउँ पश्चिम नेपालतर्फ जाने यात्राहरूको महत्त्वपूर्ण प्रवेशद्वारको रूपमा पनि चिनिन्छ। यहीँबाट सुरु हुन्छ अझै दुर्गम र साहसिक बाटोहरूको यात्रा। नजिकै रहेको कालीगण्डकी गर्ज विश्वकै गहिरा खोँचहरूमध्ये एक मानिन्छ, जहाँ नदी र पहाडको अद्भुत सङ्गम देख्न पाइन्छ। त्यस्तै बागलुङ कालिका मन्दिर यहाँको एक प्रसिद्ध धार्मिक स्थल हो, जहाँ श्रद्धालुहरू टाढा टाढाबाट आउने गर्छन्। बागलुङ केवल एउटा सहर होइन, यो त हाम्रो यात्राको त्यो बिन्दु हो जहाँबाट सुरु हुन्छ साँच्चीकै अफ-रोड र चुनौतीपूर्ण यात्रा।
Welcome to Baglung. Baglung Chamber of Commerce and Industries, Baglung. Baglung. त हामी यहाँ चाहिँ यसो छोटो किनमेलको लागि रोकेका। हामी यहाँबाट अलिकति अब बाटो अलि अननोन छ, यहाँबाट हामी माथि कहिले नै अहिलेसम्म नगएको हुँदाखेरि चाहिँ हामीले अब सहारा चाहिँ गुगल म्यापका लिएका छौँ। त्यो बागलुङको त्यो डाइभर्जनबाट सिधा आएर बस पार्क आउने भए यहाँ पुग्थ्यो। हामी चाहिँ माथि बजारबाट आएका हौँ तल। थोरै अगाडि गइसकेपछि चाहिँ यहाँबाट लेफ्ट टर्न लिने बाटो आउँछ। मेन कन्फ्युजन चाहिँ यहाँ हुन्छ कि मान्छेहरूलाई चाहिँ। यहाँबाट हो। यो बाटोबाट चाहिँ कन्फ्युजन हुन्छ। अब यहाँबाट सिधै गयो भने चाहिँ हाम्रो तातोपानी जाने बाटोमा पुगिन्छ भने अब यहाँबाट माथि चढ्नुपर्ने हुन्छ हामी। अब उताबाट चाहिँ रङ वे हुन्छ। अब हामीले मिड हिल हाइवे समातिसकेका छौँ।
बागलुङ छोडेपछि हाम्रो यात्रा अझै रोमाञ्चक बन्दै गयो। गलकोट गेटतिर बढ्दै जाँदा सडकहरू उकालो, कच्ची र चुनौतीपूर्ण हुँदै गइरहेका थिए। हरेक मोडमा धुलो, ढुङ्गा र अफरोडको असली अनुभव हाम्रो अगाडि उभिएको थियो। केवल 50 किलोमिटरको दूरी पार गर्न पनि हामीले निकै सङ्घर्ष गर्नु पर्यो। बाइकहरू हल्लिँदै, कहिले चिप्लिँदै, कहिले रोकिने अवस्था आउँथ्यो। थकान थियो, तर साहस अझ ठूलो थियो। त्यो कठिन बाटोले हामीलाई थकित बनायो, तर त्यही बाटोले हाम्रो यात्रालाई सम्झन लायक बनायो। गलकोट गेट पुग्दा महसुस भयो, साँचो यात्रा सजिलो बाटोमा होइन, कठिनाई पार गर्दै अघि बढ्दा बनिन्छ।
105, 106 किलोमिटर आइपुगे। 6 किलोमिटर ट्राभल गरिसकेपछि हामी गलकोटको प्रवेशद्वार आइपुगेका छौँ। अहिले टाइम चाहिँ 4 बजेको छ, 4। अब यहाँबाट 18 किलोमिटर हटिया, अनि यहीँबाट टोटल 60 किलोमिटरमा चाहिँ बुर्तिबाङ पुग्न सकिन्छ। एराउन्ड 2 आवर्स देखाएको छ गुगल म्यापले, त्योभन्दा अलिकति चाँडै पुगिन्छ कि भन्ने हो। फुटबल ग्राउन्ड रहेछ यहाँ त, यस्तो डाँडामा चौहारा भन्ने ठाउँमा चाहिँ फुटबल ग्राउन्ड। बल यहाँबाट तल खस्यो भने के हुन्छ, कसले लिन जान्छ होला?
गलकोट, हटिया र बुर्तिबाङतर्फको यात्रा भने बिल्कुलै फरक अनुभव थियो। अफरोडको सङ्घर्षपछि यहाँका सडकहरू राम्रो र सहज लाग्न थाले। चिल्लो सडकमा बाइक दौडाउँदा थकान पनि बिस्तारै हराउँदै गयो। पहाडी भेगका सुन्दर गाउँहरू बाटोभरि देखिन्थे। हरियालीले ढाकिएका डाँडाहरू, परम्परागत घरहरू र शान्त वातावरणले मन नै लोभ्याउँथ्यो। हरेक मोडमा नयाँ दृश्य, नयाँ उत्साह। यात्रालाई अझ सहज बनाउने कुरा थियो बाटोभरि भेटिने प्रशस्त पेट्रोल पम्पहरू। यसले यात्रामा कुनै चिन्ता नराखी रमाउन मद्दत गर्यो। गलकोट, हटिया र बुर्तिबाङको यो खण्डले हामीलाई केवल सहज यात्रा मात्र होइन, उत्साह, ऊर्जा र प्राकृतिक सौन्दर्यको भरपूर अनुभूति दियो।
गलकोटको झुलुङ्गे पुल ठुलो छ नि, पर्दैन। काफलगेडी झुलुङ्गे पुलमा हार्दिक स्वागत गर्दछौँ। एकदम राम्रो छ नि झुलुङ्गे पुल चाहिँ। पारि चाहिँ गाउँ रहेछ, धेरै राम्रो छ। ल, हामी जाँदैछौँ। 114 किलोमिटर भयो। ठाटी भन्ने ठाउँमा आइपुगेका छौँ। यो चाहिँ नम्बर 2, वडा नम्बर 2 रहेको छ। अनि हामीले चाहिँ अहिले 120 किलोमिटर ट्राभल गरिसकेका छौँ पोखराबाट। 4 बजेर 17 मिनट गएको छ। 2 घन्टा जस्तै ट्राभल गऱ्यौँ हामीले। हामी यताबाट राइट राइट जाने हो। बाट नि थोरै तल आउँदाखेरि पनि पेट्रोल पम्पहरू रहेछ यहाँ। त्यस्तो पाउँदै नपाउने भन्ने चाहिँ होइन रहेछ, पाइन्छ मजाले। Petrol pump, proper petrol pump नै छ। बजार welcome. 123 किलोमिटरमा हामी हटियाको बजार पुगेका छौँ। सुनसान छ तर। लोकतन्त्र चोक। Hotel mountain. प्रभु ब्याङ्क। हामी एकछिन अब यहीँ चिया खान्छौँ एकैछिन है। हामी एकैछिन चिया खान्छौँ भनेको क्या। अँ, एकैछिन चिया ब्रेक लिन्छौँ अनि मात्र जान्छौँ। अब यहाँबाट धेरै छैन, यहाँबाट 30 किलोमिटर जति बाँकी हो। एकैछिन बजारमा घुम्छौँ। हाफ एन आवर ब्रेक लिन्छौँ हामी अब हटियामा भन्नु होटेल गलकोट स्पेसल चियामा।
त्यसपछि के अरे?
त्यसपछि बुर्तिबाङ, बुर्तिबाङ जान्छौँ हामी, बुर्तिबाङ।
आनन्दले पुगियो, त्यस्तो गाह्रो साह्रो केही पनि भइएन। मोमो ब्रेक।
मटका चिया ब्रेक कि मोमो?
मटका चियाको पनि ब्रेक।
है।
Okay, we are taking off from Hatiya. Time 5 बजेको छ। अब यहाँबाट 1देखि 1.5 घन्टा लाग्छ भनेको छ। बाटो चाहिँ जति नै गाह्रो बाटो कटाउनु छ कटाइसक्नु भयो। अब यहाँबाट जाने बाटो चाहिँ माथिबाट फर्केर आउनु कम्पेरिटिभ चाहिँ धेरै नै राम्रो भनेको छ। त्यो हुँदाखेरि चाहिँ अब कुदाउने पेस अनुसारले 1 घन्टामै पुग्न सकिन्छ, होइन भने 1.5 घन्टा जतिमा चाहिँ आनन्दले पुगिन्छ। अहिले भनेको चाहिँ हाम्रो हिसाबले 6देखि 6:30 बजीसम्म पुगिन्छ। अनि त्यहाँ गएर होटल खोज्नुपर्ने।
बुर्तिवाङ, बागलुङ जिल्लाको पश्चिमी भेगमा अवस्थित, आज एउटा उदाउँदो ग्रामीण सहर र व्यापारिक केन्द्रको रूपमा चिनिन्छ। बागलुङ बजारपछि जिल्लाकै दोस्रो ठूलो व्यापारिक केन्द्र मानिने यो ठाउँ यात्रुहरूका लागि मात्र होइन, स्थानीय अर्थतन्त्रका लागि पनि अत्यन्त महत्त्वपूर्ण छ। ढोरपाटन नगरपालिकाको मुख्य केन्द्रका रूपमा रहेको बुर्तिवाङ निसी, भुजी र तमान खोलाको सङ्गम नजिकै अवस्थित छ, जहाँबाट बडीगाड नदीको उत्पत्ति हुन्छ। प्राकृतिक रूपमा पनि यो क्षेत्र निकै समृद्ध र आकर्षक छ। मिड हिल पुष्पलाल राजमार्गसँग जोडिएको र ढोरपाटन सलझन्डी लुम्बिनी सडक सञ्जालसँग सम्बन्धित भएकाले बुर्तिवाङले रणनीतिक रूपमा ठूलो महत्त्व बोकेको छ। यही कारणले गर्दा यो स्थान ढोरपाटन सिकार आरक्ष, नेपालको एकमात्र सिकार आरक्ष, तर्फ जाने मुख्य प्रवेशद्वार, गेटवे को रूपमा पनि परिचित छ। साथै धार्मिक स्थल उत्तरगंगातर्फ जाने यात्राको पनि महत्त्वपूर्ण बिन्दु हो। पछिल्लो समय तीव्र रूपमा सहरीकरण भइरहेको बुर्तिवाङमा अहिले 10 भन्दा बढी राष्ट्रिय स्तरका बैंक तथा वित्तीय संस्थाहरू, मालपोत कार्यालय, नापी कार्यालय, इलाका प्रशासन कार्यालय, वन कार्यालय, प्रहरी कार्यालय लगायतका सरकारी संरचनाहरू पुनर्स्थापित भइसकेका छन्। जनयुद्धको समयमा प्रभावित भए पनि शान्ति प्रक्रियापछि यहाँको विकासले नयाँ गति लिएको छ। यद्यपि स्वास्थ्य सेवाको क्षेत्रमा अझै सुधार आवश्यक छ। जिल्ला स्तरको अस्पताल भए पनि पूर्ण सेवा उपलब्ध नभएको र प्राथमिक स्वास्थ्य सेवा मात्र प्रभावकारी रूपमा सञ्चालनमा रहेको अवस्था छ। समग्रमा बुर्तिवाङ केवल एउटा बजार होइन, यो पश्चिम बागलुङको मुटु हो, जहाँ प्रकृति, सम्भावना र विकास सँगसँगै अघि बढिरहेका छन्।
यहाँ कटिसकेपछि पनि पेट्रोल पम्पहरू चाहिँ लगडे खोला पुल।
हामीलाई लाग्थ्यो ट्रेकका लागि चाहिने सबै सामान सजिलै पाउन मुस्किल हुन्छ। त्यसैले हामीले आवश्यक खानेकुरा र सामग्रीहरू पहिले नै पोखरा र बागलुङबाट किनेर हिँडेका थियौँ। तर मिड हिल राजमार्ग हुँदै यात्रा गर्दा भने कुरा बिल्कुलै फरक देखियो। हरेक सहरमा आश्चर्यजनक रूपमा ट्रेकका लागि आवश्यक पर्ने सामानहरू सजिलै उपलब्ध रहेछन्। साना बजारहरू पनि राम्रोसँग विकसित भएका, पसलहरूमा आवश्यक खाद्यान्न, बेसिक गियर र दैनिक प्रयोगका वस्तुहरू सबै भेटिन्थे।
त्यो देख्दा लाग्यो, हामीले सुरुमा सोचेभन्दा धेरै अगाडि बढिसकेको रहेछ यी पहाडी सहरहरूको विकास। यो अनुभवले सिकायो, अब यात्रा गर्दा सबै कुरा बोकेर हिँड्नुपर्ने छैन, बाटोले आफै धेरै कुराहरू उपलब्ध गराउँदो रहेछ।
कस्तो कलर हो रे? कस्तो डिफ्रेन्ट कलर हो।
है? कस्तो कलर हो? के आँखा हाम्रो
के हो? के ग्रेनाइट स्रेनाइट के हो क्या? ग्राफाइट स्राफाइट?
के हाम्रो आँखा चिम्लिने लागि?
होइन, ढोरपाटन पुग्नुभन्दा अगाडि पनि स्टेसन रहेछ। अब यहाँबाट भोलि हामी जाने चाहिँ यहाँबाट हो, यहाँबाट हो जाने भोलि चाहिँ। अहिले चाहिँ हामी यतातिर जाने, होटल चाहिँ छ नि त। अब यस्तो छ, this is खोला, this is 463 kilometer। भोलि हामी यहाँबाट जाने हो, यहाँबाट जाने हो फेरि घुम खोला। अनि अहिले चाहिँ बुर्तिबाङ हामी यहाँ होटलमा आज यहीँ बस्ने हो नि त। अनि बुर्तिबाङबाट चाहिँ ढोरपाटन 32 किलोमिटर यस्तो रहेको छ। अब होटलमा जान्छौँ आज। Welcome to Dhorpatan. This is our room for the day, Hotel Darbar. Nice. ठिक छ, ठिक छ, राम्रो छ।